के बनाउनुहुन्छ कि के जस्तो विचार गर्नुहोस् है त्यसलाई।
लिम्बूको बल राईको अकल दुनु लगाएको होइन। त आमा चाहिँ मेरो डुम्रिसेको रहेछ, ताप्लेजुङ र फिदिमको बिचमा एउटा ठाउँ रहेछ डुम्रिसे भन्ने। जानु हेर्छु मेरो बाजे चेप्जूहरू कस्तो थियो रहेछ भनेर। त्यहाँदेखि राईहरूसँग बसेर यसो रक्सी त म खाँदिनँ, तर अलिकति खाइ पनि हाल्छु त्यहाँ गएर, हेरौँ न कस्तो हुने रहेछ भनेर, मेरो बाजेले कसरी खाएर कस्तो जोस चढ्ने रहेछ उसको बेलुकातिर भनेर।
ल आदरणीय साथीहरू, आज चाहिँ हाम्रो कर्णल ललित राई साहब धरान पिपिओमा भिजिटको लागि आउनुभएको थियो। त्यसमा हामी भेटघाट कार्यक्रममा।
कमान्डरले भनेर उसले भन्यो ठिक छ तिमीहरू जाऊ, हामी गएर रिङ कन्ट्रोल पनि खाली गरिदिउँ। हामी सबसे पहिला बटालियन अफ फर्स्ट लेभल जिआर जसले पुरा लाइन अफ कन्ट्रोलदेखि जो छ त्यो दुश्मनलाई भगाएर पारी पठाएको। त्यस कारणले फर्स्ट लेभल जिआरले एउटा एकदमै सलिड जो छ बेन्चमार्क आफ्नो सलिड उसको आफ्नो छ आफ्नो शौर्यको जो छ उनीहरूले आफ्नो डिस्प्ले गर्यो, उहाँ अरू भिक्ट्री पनि हासिल भयो त्यहाँ। त्यसको लागि हामीलाई तकरिबन कति 24 कि कतिवटा ग्यालेन्ट्री अवार्ड्सहरू पाएको छ, जसमा सबसे ठुलो परमवीर चक्र क्याप्टन मनोज पाण्डेले पायो। अरू केटाहरूले पनि थुप्रो वीर चक्र, सेना मेडल, मेन्सन इन डिस्प्याचेसहरू थुप्रो पायो। हामीले ब्याटल अनर्स जित्यौँ त्यहाँको, ब्याटल अनर्स खलुबार, थिएटर अनर्स बटालिक, त्यो सबै गरेर अहिले हाम्रो पल्टन पुरा हिन्दुस्तानको फौजमा एउटा टप 5 बटालियनमा छ, जो कि सबसे ज्यादा हामी सबसे नयाँ रेजिमेन्ट हो। तपाईँलाई थाहा छ कि यो गठन भएको हाम्रो रेजिमेन्ट कहिले? 60 सालमा आफ्टर इन्डिपेन्डेन्स। बाँकी जति पनि अरू गोर्खा बटालियनहरू छ पुरा ब्रिटिस टाइमकोदेखि आएको उनीहरूको पुरा त्यहाँको मेडलहरू मिलाएर पनि अहिले हाम्रो टक्कर दिनुको लागि फर्स्ट लेभल जिआर छ, पुरा मेडल लगायो, अशोक मेडल, अशोका मेडल, परमवीर चक्र। हाम्रो खुन जो छ, हाम्रो बल छ भित्र, हाम्रो जो कन्फिडेन्स छ, त्यसलाई कसैले कम्पेयर गर्नु सक्दैन। हाम्रो भित्रदेखि नै हाम्रो एकदम हामी बलियो छौँ, सक्षम छौँ। तर यति नै हो कि हामीले अलिक त्यसलाई जगाउनुपर्छ। हामीले फिल्डमा त लडाइँ लडेर देखायौँ, अब तपाईँ सेवानिवृत्त भयो भने पनि कोही प्रब्लम छैन। अहिले हेर्नुहोस् तपाईँहरूले कति राम्रो अरेन्ज गर्नुभयो, हाम्रो अर्गनाइजेसन स्किल्स कति राम्रो छ। Yesterday Major Suvarna, these people had organized the damn thing so well, so beautifully. I mean, nobody can say there is no battalion here. It looked as the key infantry battalion here. So good. And organization skill हाम्रो बुढोहरूको एकदम फर्स्ट क्लास। सिभिलमा म त्यत्रो कर्पोरेटमा ठुल्ठुलो 12-12 हजार करोड प्रफिट खाने मान्छेहरू टर्नओभर गर्नेवाला कम्पनीहरूमा पनि त्यति साह्रो स्किल छैन जति तपाईँहरूकोमा छ। तर तपाईँले खुदै बुझेको छैन कि तपाईँकोमा कति पावर छ। त म यो चाहन्छु कि तपाईँहरूले आफ्नो टाइम व्यस्त नगर्नुहोस्, रक्सी हो कि होइन भनेर या यताउति त्यो उ गरेर झगडा गरेर एक दोस्रोसँग। म त भन्छु कि तपाईँहरूले सबै मिलेर एउटा कोही कोअपरेटिभ खोल्नुहोस्, कोही यस्तो योजना गर्नुहोस् जसले कि हाम्रो वीर नारी दिदीबहिनीहरूलाई पनि मौका पाओस् कामको लागि, उनीहरूले पनि आफ्नो योगदान गरोस्, प्लस आफ्नो कमाइ पनि गरोस्। त्यसले के गर्छ भने मान्छेलाई राम्रो तरिकाले बिजी राखिदिन्छ। जहाँ मान्छेको दिमाग खाली हुन्छ नि त्यहाँ प्रब्लम सुरु हुन्छ। त्यो दिमागलाई खाली राख्ने होइन, त्यसलाई पोजिटिभ गर्नुपर्छ। मैले रिटायर भएर पनि आर्मी त मैले प्रिमेच्योर नै छोडिदिएँ, तिमीलाई सबैलाई थाहा छ, सायद धेरै नै अगाडि बढ्थ्यो होला। तर मैले एज अ कर्नल नै पुरा त्याग गरेर मैले अलमोस्ट 20 लाख रुपियाँ आफ्नै गोजीदेखि भारू 20 लाख रुपियाँ आर्मीलाई दिएर मैले छोडेको। म निक्लिँदाखेरि मेरोमा केही अकाउन्टमा पैसा थिएन, तर भरोसा चाहिँ थियो पुरा, अरू काम पनि राम्रो पाएँ। त त्यति बेला नि 2006 साल कि 7 सालमा, यहाँभन्दा अहिले कति 20 साल अगाडि होइन, 2006, 20 साल अगाडि केही पनि पैसा थिएन गोजीमा, तर भरोसा थियो। अरू त्यो पुरा इन्डस्ट्रीहरूलाई म लेक्चर दिन्थेँ, उनीहरूले बुझिसकेको थियो। जब मेरो त्यति बेला कर्नल साहबको सिक्स्थ पे कमिसन पनि आएको थिएन, एकदमै कम्ती थियो स्यालेरी।
कति 40,000 जति थियो होला महिनाको भारो त्यति बेला। त्यो 6 पे कमिसन पछि त अहिले त 2 लाखभन्दा पनि ज्यादा पुग्छ। 40,000को पहिला त्यहाँ खान्थेँ, छोडेर म गएर सिभिलमा जाँदाखेरि लगत्तै 50 लाख पाएँ नोकरी। त्यहाँदेखि त्यो दिनदेखि अहिलेसम्म मैले पछाडि हेरेको छुइनँ। भगवान्ले पनि साथ दिएको छ। आज मेरोमा 4वटा कम्पनी छ, आफ्नै कम्पनी छ। त्यो लास्ट जहाँ नोकरी गर्थेँ त्यहाँ धेरै करोड रुपियाँहरू पाउँथेँ मैले स्यालेरी। त छोड्दाखेरि सबैले भन्दै थियो, जस्तो मैले पहिला फौज छोड्दाखेरि भन्दै थिएँ कस्तो पागल मान्छे 20 लाख रुपियाँ दिएर फौज छोड्दैछ जहाँ यति राम्रो नोकरी छ। त मैले भने मन्जिले और भी है, अझै अगाडि पनि छ थुप्रो। फेरि यो सिभिलमा आएर पनि कति करोड रुपियाँ पाउँथ्यो मैले स्यालेरी, त्यो पनि मैले छोडिदिएँ। त मलाई त्यो म्यानेजिङ डाइरेक्टरहरूले सोध्यो कि अरे कर्नल साहब स्यालेरी कम्ती भयो भने बढाइदिउँला नि, कहाँ छोड्ने, हाम्रो तपाईँले यति राम्रो काम गर्दैथ्यो। मैले नै तिम्रो लागि मैले धेरै पैसा कमाइदिएँ, एकदम फेयर एन्ड स्क्वायर, तपाईँले मलाई टाइममा जब पनि दियो, तर अब मेरो मौका हो, म आफै गर्छु। त्यही भरोसाले मैले त्यो करोडको नोकरी छोडेर आफ्नै गरेँ। भगवान्ले गर्दाखेरि त्यसको 10 गुणा अहिले कमाइँदैछ। भन्नुको मतलब यो छ, जो उर्दूमा एउटा पोइटले भनेको थियो नि, हिम्मते मर्दा मददे खुदा, मतलब जो मान्छेले हिम्मत गर्छ अरे नि त्यसलाई भगवान्ले पनि साथ दिन्छ अरे क्या। तर हिम्मत गर्नुपर्छ अनि सिन्सियर आफ्नो एफर्ट लाउनुपर्छ। त मेरो सुझाव बुढो पार्टीहरूलाई यही छ कि तपाईँहरू बुढो पाखा हो यहाँको, पहिला त तपाईँहरूले एउटा इक्जाम्पल सेट गर्नुहोस् हाम्रो नयाँ जेनेरेसनले कि डिसिप्लिन भन्ने क्या हो भनेर। त हाम्रो बुढो पाखाले नै अगर डिसिप्लिन राखिदिएन भने कसरी हुन्छ? जहाँ पनि जान्छु त्यही मात्रै सुन्छु, अरे यो बुढोले त कान्छी लिएर आएछ नि हजुर भन्छ। सबै हामी हाँस्छौँ के रहेछ बुढो त तगडै रहेछ, तर यो उमेर होइन कान्छी ल्याउने भनेर नि। त्यस कारणले त्यो चाहिँ सबै छोडेर तपाईँहरूले आफ्नो उसमा कन्सन्ट्रेट गर्नुहोस्, हेर्नुहोस्। धरान जस्तो एउटा यो फुटहिल्समा छ, जति पनि पहाडहरू छ उनीहरूको सप्लाई यहाँदेखि जान्छ, जति पनि उसको छ यहाँदेखि हुन्छ, यो मेन हब हो। त त्यो मेन हबको कति थुप्रो तपाईँको एडभान्टेज छ। यहाँ जे पनि बिजनेस गऱ्यो भने फेल हुने सवालै पैदा हुँदैन, जबसम्म तपाईँको सिन्सियर एफर्ट छ र दिमाग लगाएर काम गर्छ। दिमाग लगाएर काम गरेन भने चाहिँ दुःख पाउँछ। त त्यस कारणले बुढो पार्टीहरू मिलेर Suvarna, you must encourage these people to open some cooperatives and other things where they become self-sustaining. So जस्तो मलाई कर्नल अफ the regiment पुरानो जनरल जेबिएस यादवसँग कुरा गर्दाखेरि पनि उसले पनि मलाई पनि त्यही भन्दै थियो कि ललित तिमीले त दिँदैछौ, त्यो बहुत राम्रो कुरा, दुःख पाखा जो पनि छ अलिकति आफ्नो आर्थिक उसमा अलिकति सहायता हुन्छ, तर तिमीले यस्तो काम गर्नु जसलाई तिमीले दिँदैछौ त्यो मान्छे दिनेवाला हुनुपर्छ, बनाउनु पर्ने, लायक बनाउनु पर्ने। उनीहरूलाई यस्तो एउटा तिमीले ऊ देऊ, कला देऊ, स्किम देऊ, आइडिया देऊ, जसले उसले नै गरेर अरूलाई पनि दिने र अरूलाई अझैलाई मद्दत गर्ने हो गर्ने। तपाईँलाई थाहा हुनुपर्छ यो मारवाडी जात हुन्छ नि, उनीहरूकोमा गोजीमा एक पैसा पनि हुँदैन जब पनि जान्छ कोही ठाउँमा, तिमीलाई थाहा छ? नयाँ ठाउँमा जान्छ एक पैसा हुँदैन उनीहरूकोमा, तर आइडिया हुन्छ, अरू उसकोमा दिमाग हुन्छ। उनीहरूले के गर्छ, त्यो मारवाडीको जो सबैको उनीहरूको कम्युनिटी हुन्छ नि, त्यहाँ गएर उसले भन्छ कि मेरो यो आइडिया छ, मेरोमा पैसा छैन, मलाई मद्दत चाहियो। त्यो सबै मारवाडीहरू जम्मा भएर सबैले अलिअलि मूल्य लगाइदिन्छ त्यहाँ, अरू अलिकति ढक्कै ठुलो अमाउन्ट गरेर उसलाई बिजनेस सुरु गराइदिन्छ, अरू त्यो मान्छे एकदम सक्सेसफुल हुन्छ। त्यसपछि नेक्स्ट जो पनि आउँछ फेरि सबै मिलेर त्यसो गर्छ, पैसा पनि फर्काइदिन्छ उसले फेरि। त हामीले किन गर्नु सक्दैन त्यस्तो? हामी किन कम्ती छौँ अरूभन्दा? हाम्रो राई लिम्बूको भन्छ नि कि अरे राई लिम्बूहरू त यो मतवाली जात हो, यता हो उता हो। म पहिला सेकेन्ड लेफ्टर हुन आउँदाखेरि पनि 9 जिआरको त्यो सिपाहीहरू भन्थे, साहब कुन चाहिँ पऱ्यो तपाईँको पल्टन भन्दा मैले भने 7 लेभल जिआर भन्दा, ए त्यो राई लिम्बूको पल्टन भन्दा अँ भने, ए लौ त मतवालीमा पुगेछ भन्छ। तर हाम्रो केटाहरूको दिमाग तेज छ, हाम्रो काम गर्ने तरिकाहरू एकदम सही छ। तपाईँले देखाउनु भयो पुरो अर्गनाइजेसन कस्तो राम्रो गर्नुभयो तपाईँहरूले, सबै छ तपाईँमा हुनर, तर एउटा छैन कि त्यो हामीले सोच विचारै गरेको छैनौँ कि कसरी गर्नुपर्ने भनेर। म चाहन्छु कि नेक्स्ट टाइम मलाई तपाईँहरूले यहाँ बोलाउँछ, मलाई कोअपरेटिभको उद्घाटनको लागि बोलाउनु, त्यसको लागि अगर जो पनि मद्दत चाहिन्छ, आर्थिक हो, यो हो, आइडिया हो, जो पनि हो, म गर्नुको लागि तयार छु। सेम हाम्रो यहाँ वीर नारी दिदीबहिनीहरू छ, सबै I'm sure सबैमा पुरा काबिलियत छ। तपाईँहरूको पनि कोही आइडिया छ भने वीर नारी भनेर त हाम्रो इन्डियन आर्मीदेखि पनि धेरै सपोर्ट दिन्छ उनीहरूले, त्यो म गरिदिन्छु नि मद्दत तपाईँहरूलाई। हेर न, तपाईँहरूले त्यो एउटा ठुलो खोलेर त्यो एम्ब्रोइड्रीको पनि गरेर एक्सपोर्ट पनि गर्नु सक्छ त्यसलाई, टी सर्टहरूमा एम्ब्रोइड्री गरेर त्यो पल्टनहरूको उनीहरूको उहरू बनाएर ट्र्याक सुट्सहरू सप्लाई गरेर थुप्रो छ आइडियाहरू। तपाईँहरूमा कसैले पनि अलिकति एउटा इनिसिएटिभ ल्याउनुहोस्, त्यो लिएर आइडिया डिस्कस गर्नुहोस् न। अगर पुरा आइडिया थाहा छैन कि यसलाई कसरी चाहिँ हामीले बिजनेसमा बढाउने भने त्यो हामी मद्दत गर्छौँ। तपाईँलाई त यति थाहा हुनुपर्छ कि म चाहिँ यो बनाउन सक्छु, हामी चाहिँ यो गर्नु सक्छौँ, हामी यो सिलाएर यो चाहिँ तयार गर्नु सक्छौँ, अरू हामी साथसाथ हामी 50 जना अझैलाई पनि इम्प्लोय गरेर लगाउन सक्छौँ त्यही काममा, पैसा बढ्दै गयो भने। त्यो आइडिया लिएर आउनुहोस् न, त्यो फेरि मलाई मजा आउँछ। त नेक्स्ट ट्रिप रामकुमार साहब बुढो पार्टी मलाई बोलाउनु उद्घाटनको लागि है, ठिक छ? हुनुसक्छ कि सक्दैन? पक्का गर्नुपर्छ बुढोहरू। यहाँ सानो नानीहरू छ, कस्तो स्मार्ट देख्दैछ सबैले, I'm sure सबै स्मार्ट होला, एकदम कम्पिटेन्ट होला। त नेक्स्ट टाइम म हेर्नु चाहन्छु कि यहाँ सुनेर त्यो नानीले यस्तो सुरु गर्यो भनेर म खुदै आउँछु त्यहाँदेखि, ठिक छ? यहाँ चलो ग्रेट। त यति भनेर यही भन्नु चाहन्छु कि मेरो बाउ त राई हो, चामलिङ नेनाङ बुङसुवा रहेछ। त्यो मेरो बाजे चेप्जु को को के के भनेर हिजो मलाई एउटा पुरा ऊ दिइहाल्यो उसले किताब। म गएर अब खोटाङमा त्यहाँ भोजपुर दिक्तेल भेटेर उहाँ गएर सबै हेर्छु मेरो बाजेहरू कसरी बसेको थियो, कहाँदेखि आएको थियो भनेर। अब विचार गर्नुहोस् न, हाम्रो बाजे चेप्जूहरू कहाँ पर के अरे दिक्तेल कता, त्यहाँदेखि रोड पनि थिएन पहिला, त्यस्तो ठाउँमा बसेर बिस्तारै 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 गरेर यहाँ धरानमा आएर अब हामी पुरा पुना बम्बईमा कोहीसँग कमी छैन, सबैसँग हामी दाँजो लाउन सकिन्छ। त हिम्मत गऱ्यो भने सब कुछ हुनु सक्ने रहेछ। मेरो आमा चाहिँ सुबेनी हो, लिम्बू, त म चाहिँ बेस्ट किराँती कम्बिनेसन राई र लिम्बूको। त्यो लिम्बूको बल राईको अकल दुनु लगाएको होइन। त आमा चाहिँ मेरो डुम्रिसेको रहेछ, ताप्लेजुङ र फिदिमको बिचमा एउटा ठाउँ रहेछ डुम्रिसे भन्ने। जानु साह्रो पर्छ साहब भन्दै थियो, मैले कोही बात छैन म जान्छु। मेरो आमा कहाँ जन्मेको थियो, कसो थियो, उहाँको आमा कस्तो थियो, उहाँको बोजू बाजेहरू कस्तो थियो, त्यो हेर्नु चाहन्छु भनेर म त्यहाँ पनि जान्छु। म त मैले चाहिँ आफ्नो पछाडि हेर्दै जान्छु रुट्सहरू कि कहाँदेखि चाहिँ हाम्रो कसरी भयो भनेर नि, अरू जानु चाहन्छु। अरू थर्ड इच्छा चाहिँ मेरो यो छ कि कोही पनि हालतले म किराँती हुँ, म कोही पनि हालतले हाम्रै मान्छेहरूलाई अलिक अझै म बढाउन चाहन्छु, म हेल्प गर्नु चाहन्छु। मैले जतिसम्म यथाशक्ति गरिसकेको छु, पहिला 4, 5, 6 वर्षदेखि नै म दिँदै आउँदैछु त्यो हाम्रो 11 जिआर्समा। तर अहिले मैले बुझेँ कि त्यहाँ दिनुभन्दा ठाउँ ठाउँमा आएर नै अलिकति यसरी मद्दत गर्यो, ऊ गर्यो भने राम्रो हुन्छ होला भनेर। त तपाईँहरूको कसैको कोही सुझाव छ के छ भने मलाई बताउनु। त्यति भनेर म सबैको आशीर्वाद माग्छु। र मलाई धेरै एकदम सुकुन लाग्यो, राम्रो लाग्यो। हिजो मैले उहाँ आमा बाउको चिहानमा गरेँ, साहबहरूसँग एकदम आभारी छु। सबै साहबहरू जो सब आएको थियो सबैसँग एकदम आभारी छु। कस्तो राम्रो उनीहरूले काम गरिदियो र मेरो चाहिँ पुरा जो छ नि भित्र मुटुमा छुने गरी मेरो काम भयो त्यहाँ। अब अगाडि बढेर तपाईँहरूको आशीर्वादले हेर्छु मेरो बाजे चेप्जूहरू कस्तो थियो रहेछ भनेर। त्यहाँदेखि राईहरूसँग बसेर यसो रक्सी त म खाँदिनँ, तर अलिकति खाइ पनि हाल्छु त्यहाँ गएर, हेरौँ न कस्तो हुने रहेछ भनेर, मेरो बाजेले कसरी खाएर कस्तो जोस चढ्ने रहेछ उसको बेलुकातिर भनेर नि। धेरै धेरै धन्यवाद। जय गोरख, अरू जय किराँती। Thank you.
ल आदरणीय साथीहरू, उहाँ चाहिँ हुनुहुन्थ्यो कर्णल ललित राई।
धन्यवाद। आजको हाम्रो यो प्रमुख अतिथि हाम्रो पाहुना कर्णल ललित राई वीर चक्र साहबलाई उहाँको अत्यन्तै जोसिलो, दर्बिलो, गर्विलो भनाई, ती कुराहरू, उहाँको वाणीहरू हामी अवश्य पनि ग्रहण गर्नेछौँ।
7/11 गोर्खादेखि बिलोङ हुनुहुन्थ्यो भने उहाँ फर्स्ट 11 जिआरमा पनि सिओ कमान्ड गरिसक्नु भएको साहब चाहिँ धरान भ्रमणमा हुनुहुन्छ।
एकदमै सारगर्भित भनाइको लागि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। जति सुन्यो सुनिरहनु लाग्ने खालको थियो, तर खाजा पनि पर चिसो भइजाला जस्तो भन्ने डरले यहाँ म अलिकति हतारिँदै पनि थिएँ। र अब खाजा हुन्छ, त्योभन्दा अगाडि हामी मायाको चिनो ग्रहण गर्नेछौँ। खाजाको लागि सबैजना कृपया आफ्नो ठाउँमै बसिदिनु होला। यहीँ खाजा आउनेछ र हामी यथास्थानमै खाजा ग्रहण गर्ने गर्छौँ। र त्यो सबैको मुटु मुटुमा बस्नुभएको छ र उहाँको पनि सायद हामी छौँ होला केही हदसम्म मुटुभित्र। र पनि हाम्रो यो किराँती परिवार फर्स्ट 11 GR Brave Star Dibre Batalik र स्ट्राइकिङ 7 को तर्फबाट हामी सानो मायाको चिनो उहाँ राई साहबकै हातबाट हामी हस्तान्तरण गर्नेछौँ र सो मायाको चिनोलाई ग्रहण गरिदिनु हुनको लागि अतिथि अथवा पाहुना अथवा हाम्रो जस अग्रज व्यक्तित्व कर्णल ललित राई वीर चक्र साहबलाई म हार्दिक अनुरोध गर्छु।
अरे वाह, कति राम्रो त।
धन्यवाद। ताली अब मै बजाउनु आफै कि बजाउनुहुन्छ कि के जस्तो विचार गर्नुहोस् है सर। ल, धेरै धेरै धन्यवाद। यो मायाको चिनो पक्कै पनि उहाँले आफ्नो साथमा राख्नुहुनेछ।
यसरी नै कर्नल साहबको पेन्सन क्याम्पको भिजिटपछि भुपुहरूसँग केही बातचित गर्नुभएपछि बाहिर निस्केर वीर नारीहरूको साथमा अनि हामी सम्पूर्ण भुपुहरूको साथमा फोटो सेसनसँगै यो कार्यक्रम अन्त्य भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय गोरख।